साथीहरू, हेर्न सक्नुहुन्छ म चाहिँ के स्टिम गर्दैछु भनेर हजुरहरूलाई देखाउँदैछु। तल चाहिँ मैले पानी तताउन राखिसकेँ है। अनि हेर्नु न साथीहरू, के के खाने भन्छ क्या यिनीहरू चाहिँ है। ल साथीहरू, यो के हो ल भन्नु त साथीहरू, के हो यो? मलाई त हेर्दाखेरि पनि लाग्छ है। मलाई चाहिँ अस्ति हाम्रो भैयाले खा खा भनेर एक पिस खाएको, जो खाँदा चाहिँ मिठो नै हुने रहेछ है। यसलाई चाहिँ स्टिम गर्ने साथीहरू पहिला। साथीहरू सबै हालेँ, अब यसलाई चाहिँ 15 मिनट 20 मिनटसम्म स्टिम गर्ने है। यसको सस पनि मलाई बनाउने रेसिपी सिकाएको छ, त्यस कारणले म अब यसको सस पनि बनाउँछु। अनि यता चाहिँ मैले पनिर भुजी बनाएको छु, हेर्न सक्नुहुन्छ साथीहरू। केटीले चाहिँ पनिर भुजी रोटी अनि यो खाने रे, त्यस कारणले पनिर भुजी पनि रेडी भयो। सिम्बा और टाइसीलाई पनि खाना खिलाइसकेँ साथीहरू। यो चाहिँ चिकन पानी बाहिरको रोडको कुकुरहरूलाई ब्रेड हालेर दिने यसमा। यता चाहिँ मेरो आटा पनि लगाइसक्यो साथीहरू, मैले चाहिँ हेर्न सक्नुहुन्छ। अनि साथीहरू यता चाहिँ हेर्न सक्नुहुन्छ हरियो हरियो आम यति धेरै लिएर आएको छ नि। यो चाहिँ मेरो म्याडमको बाउको खेतबाट आएको है साथीहरू। यो चाहिँ हरियो हरियो आम छ, यसलाई चाहिँ म पाक्नलाई राख्ने साथीहरू, एकदम मिठो हुन्छ है। पोहोर चाहिँ पुरा हावाले सबै झारिदिएको थियो अरे, यसपालि चाहिँ जस राम्रो भएछ। यता चाहिँ यति धेरै आम छ साथीहरू। साथ साथमा चाहिँ यो के हो कि साथीहरू, हेर्नु त सिमी जस्तै छ। मैले चाहिँ यस साल मात्रै पहिलोचोटि देखेको है। यो पनि लगाएको अरे। अब यसको चाहिँ तरकारी बनाउने आलुमा हालेर यस्तो हुने रहेछ साथीहरू, हेर्नु त। यस्तो यस्तो गरेर भाँचेर भोलि चाहिँ यसकै तरकारी बनाएर खाने है। साथमा पनि साथीहरू हेर्नु यति धेरै चारवटा पाँचवटा आयो कि लौका आएको छ हेर्नु। त्यहाँ त्यो बाजेको खेतबाटै आएको दुईवटा चाहिँ हाम्रो म्याडमले ड्राइभरलाई दिएर पठायो। अब यहाँ खाने मान्छे धेरै छैन। ल साथीहरू यस्तो छ मेरो काम चाहिँ। र साथीहरू यो चाहिँ फिलहाल पाकिसक्यो है। पाकेपछि चाहिँ यस्तो अलग अलग हुने रहेछ, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ एउटा एउटा गरी साथीहरू म चाहिँ निकाल्दैछु प्लेटमा। साथीहरू सबैलाई निकालेँ, अब यिनीहरूलाई चाहिँ यो आधा आधा गर्छु। त साथीहरू अब यो चाहिँ यति भयो। अब यसमा चाहिँ सस छ यसको।
मैं डालूँ थोड़ा?
त साथीहरू सबै मैले यसमा हालिसकेँ। अब माथिबाट चाहिँ चिज हाल्ने। हेर्नु न के के खान्छ खान्छ यिनीहरूले। समाएर यसका नाम क्या बताना?
ये है मसल्स।
मसल ये नदी में मिलते हैं ना या समुद्र में मिलते
हाँ, बट डिफरेंट डिफरेंट टाइप के होते हैं।
ठीक है।
ये I think ये बहुत वो वाला है, ये बहुत अच्छा है।
ल हेर्नु साथीहरू, अब यसलाई चाहिँ माइक्रोमा राख्छु। साथीहरू सबै हालेँ, अब चाहिँ माइक्रोमा राख्छु 30 सेकेन्डको लिए।
तो सब
साथीहरू अब यसलाई चाहिँ 30 सेकेन्ड राख्छु। त साथीहरू यो चाहिँ अहिले यस्तो भयो होइन, यति दामी भएको छ, गरमै भयो। ल साथीहरू कस्तो लाग्यो हजुरहरूलाई?
एक काम कर, मैं मेरा फ़ोन दे देना उधर से।